गाइस, आज चाहिँ एकदम दुःखीको खबर छ है, एकदम दुःखीको खबर छ, एकदम स्याड न्युज छ। हाम्रो गाउँको एकजना दिदी खस्नु भएको छ है, बिटु दिदी। राम्रो, साह्रै राम्रो दिदी हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीरलाई लाँदै गरेको तपाईँको दृश्य देखाउँदैछु है।
सधैँभरिका लागि यो संसार एक दिनको जीवन छ हाम्रो थोरै दिनको नब्जो जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार हाम्रो स्थायी घर नै होइन। थोरै दिनको नब्जो जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ।
कानमा पक्रिनु पर्थ्यो, कानमा।
खुट्टा लगा भए सजिलो हुन्थ्यो यार, उचालिदिनु हुन्थ्यो नि।
त्यही त मैले कहाँबाट, यताबाट पक्रिनु।
निर्गमन 4बाट मत्ती 10:20लाई तपाईँले पुरा गरिबक्स। सुन्ने सबैको कानलाई तपाईँले खोलिदिनुहोस्, ताकि यो कुरा राम्रोसँगले आज बुझ्न सकौँ र आफू आफूलाई एउटा निर्णयको भूमिमा ल्याउन सकौँ। हाम्रो प्रार्थना छ, अन्धकारको सारा शक्ति, युक्ति, हमलाहरूलाई जो जति पनि छ येशूका खिलाफमा तपाईँको नाममा हामी बाँध्छौँ। स्वर्गीय बाँध्नुहोस्। रोमी 16:20 अनुसार पावदान गरी माग्दै तपाईँको सेवकलाई तपाईँको हातमा समर्पण गर्दै विनय धन्यवाद सहित प्रार्थना मुक्तिदाता ख्रीष्ट येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
आकाशका पन्छीहरूमाथि,
र घरेलु पशुहरूमाथि,
घरेलु पशुहरूमाथि,
साथै सारा पृथ्वीमाथि,
सारा पृथ्वीमाथि,
र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुहरूमाथि अधिकार राखुन्।
परमेश्वरले के दिएर बनाउनु भएको छ? सारा कुरालाई अधिकार गर्नु भनिकन हामीलाई सृष्टि गर्नुभएको छ है। उहाँले मान्छे जातिलाई चाहिने कुरा 5 दिनमा कम्प्लिट सृष्टि गर्नुभयो। के अरे, लेवी 25को 23 पदमा कहाँ पाउँछौँ हामी?
25 है।
लेवी 25को 23 पद।
जमिन सदाका निम्ति नबेचियोस्।
जमिन सदाको निम्ति नबेचियोस्।
किनभने जमिन मेरो हो।
जमिन मेरो हो।
किनकि तिमीहरू मेरा साथमा परदेशी र प्रवासी हौ।
तिमीहरू मेरा साथमा परदेशी र प्रवासी हौ। है, हामी परदेशी र प्रवासी हौ। अनन्त घर कहाँ छ हाम्रो? माथि छ। त्यसै कारण परमेश्वरले भन्छ, ए थकित र बोझले दबिएका हो, मकहाँ आऊ।
मा प्वालहरू जीवनको सास फुकिदिनुभयो।
उहाँले आफ्नो नाकबाट जीवनको सास फुकिदिनु भयो।
र मानिस जिउँदो प्राणी बने।
मानिस जिउँदो प्राणी। हामीले घमण्ड गर्नु केही छैन। त्यसै कारण भन्छ नि, 9 अध्याय कति पदमा भन्छ नि, यर्मिया, मान्छेले धनमा घमण्ड नगरोस्, बलमा घमण्ड नगरोस्, अनि बुद्धिमा घमण्ड नगरोस्, पढालेखामा घमण्ड नगरोस् भनिकन भन्छ। यर्मिया 9 अध्यायको कतिमा पाउँछौँ त्यहाँ?
परमप्रभु यसो भन्नुहुन्छ,
परमप्रभु यसो भन्नुहुन्छ,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
न शक्तिमानले शक्तिमा गर्व गरोस्,
न धनवानले आफ्नो धनमा गर्व गरोस्।
न धनवानले धनमा गर्व गरोस्। कोही चिजमा मान्छेको गर्व छैन। हेर्नुहोस्, तपाईँको शरीर पनि आफ्नै शरीर दिएर उहाँले बनाएको, हाम्रो प्रतिरूप दियो भनिकन उहाँले आफ्नो प्रतिरूप दिएर हामीलाई सृष्टि गर्नुभयो। अनि आफ्नो प्राण दिएर, आत्मा दिएर उहाँले के गर्नुभयो? उहाँले हामीलाई जीवित गराउनु भयो। अनि हामीले हाम्रो बिचमा के छ? पृथ्वी बोकेर लानुहुन्छ, सुनका टुक्राहरू बोकेर लानुहुन्छ, सात तले बिल्डिङ बोकेर लानुहुन्छ। तपाईँले जतिले प्रभुलाई पाउनुभएको छ छिटो पाउन आशा गर्नुहोस्। उहाँले भन्छन् सारा संसारले मुक्ति पाएको उहाँ चाहना गर्नुहुन्छ। पहिला तिमोथी 2 अध्यायको 3 र पहिला 3 पद पढौँ,
2 अध्यायको 3 पद है।
पहिला 3 पद।
यसकारण येशू ख्रीष्टको,
यसकारण पहिला तिमोथी 2 अध्यायको 3 पद,
किनभने यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहणयोग्य छ।
यो कुरा हाम्रा मुक्तिदाताको नजरमा एकदमै असल र ग्रहणयोग्य छ।
सबै मानिसहरूले मुक्ति पाउन्
सबै मानिसहरूले मुक्ति पाउन्,
र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यसै कारण हामी जति संसारको कुरामा घमण्ड गर्छौँ भने संसारको कुरा बितिजाने कुराहरू हो। यसकारण हामी छिरेक समय यहाँ हामी छौँ। परमेश्वरले किन यति साह्रो मान्छेलाई बोलाउनु भयो? संसारमा केही पनि छैन, संसारमा मुक्ति पाउने कुरा केही पनि छैन। प्रेरितकर्म 4:12, प्रेरितकर्म 4:12 मुक्ति छ।
किनभने स्वर्गमुनि मानिसहरूको बिचमा
स्वर्गमुनि मानिसहरूको बिचमा
अरू कुनै नाम दिएको छैन
कुनै नाम दिएको छैन। हेर्नुहोस्, जहीँबाट हामीले मुक्ति पाउँछौँ।
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
जब प्रभु येशू मसीहलाई जो कोही हुनुहुन्छ आज धर्म र कर्म गरेर हिँड्नुहुन्छ, तर त्यो सबै व्यर्थ हो। प्रभु येशू मसीहलाई मुक्ति चाहिन्छ, स्वर्ग राज्य चाहिन्छ भने प्रभु येशू मसीहलाई ग्रहण गर्नुहोस्, नत्र उहाँ आउँदै हुनुहुन्छ, आगोको ज्वालामा आउँछु भनिकन यशाया 66 हामी 15 पदमा कता पाउँछौँ? उहाँ आगोको ज्वाला आउनुहुन्छ भने।
काम गर्ने खै कसो यो ढुङ्गा चलाउँदा हुन्छ? यो भाइ कसैलाई देऊ त, यो यसो तक्रिनु मलाई देऊ त ढुङ्गा।
सागरमा डुबिरहेका
ल, फोटो खिच्ने रे त।
को साथ जोप्पावासी विभिन्न जग्गाबाट आउनुभएका सम्पूर्ण पवित्र जनको साथ, संसारभरि भएका लोकको साथ आजभोलि अनि सदा सर्वदा भइरहेका हुन्।